नमस्कार, हाम्रो युट्युब च्यानलको माध्यमबाट हामीलाई संसारभरबाट हेर्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। म ज्योतिष निर्मल पौडेल। दर्शकवृन्द, यहाँहरूलाई मैले विभिन्न प्रकारका जानकारी र ज्योतिषसँग सम्बन्धित विषयवस्तुलाई मैले बताइदिइरहेको छु र आज हामी एउटा अति महत्त्वपूर्ण विषयमा यहाँहरूलाई जानकारी दिँदैछौँ। कुन नारीहरू रजस्वला भएको कुन दिनको सहवासबाट कस्तो प्रकारको सन्तान जन्मिन्छ त, कुन दिनमा गर्भ रहँदाखेरि उत्तम ज्ञानवान, धनवान, ऐश्वर्यशाली र शक्तिशाली सन्तान जन्मिन्छ र कुन दिन गर्भ रहँदाखेरि असाध्यै दरिद्री, गरिब, अल्पायु, कम उमेरमै मर्ने खालको अथवा विभिन्न प्रकारको इज्जत फाल्ने खालको सन्तान जन्मिन्छ, यस विषयमा हामी प्रवेश गर्दैछौँ। आउनुहोस्, आजको विषयवस्तुतर्फ हामी प्रवेश गरौँ। नारी रजस्वला भएको 3 दिनसम्म गर्भ रहने सम्भावना लगभग लगभग शून्य जस्तै हुन्छ, किनभने हाम्रो ज्योतिष शास्त्र अनुसार, धर्मशास्त्र अनुसार 4 दिनसम्म गर्भ रहँदैन भन्ने कुरा शास्त्रमा उल्लेख छ। र चौथो दिनमा, 4 दिनमा यदि 4 दिनको सहवासबाट गर्भ रह्यो भने त्यस दिनको गर्भबाट जन्मिने सन्तान एकदमै कम आयु भएको, असाध्यै सानै उमेरमा मर्ने खालको, बुवा आमालाई एकदमै धेरै शोक दिने खालको र असाध्यै दरिद्री र गरिब हुने र त्यस्तो 4 दिनमा सहवास गरेर जन्मेको सन्तानको जन्म पश्चात घरमा दरिद्रीको बास हुने र धन नाश हुने भनेर बताइएको छ। र यसै गरी पाँचौँ दिनको गर्भबाट अथवा पाँचौँ दिनको दिनमा भएको सहवासबाट जन्मने सन्तान कन्याको जन्म हुन्छ। यदि तपाईँले छोरी जन्माउन चाहनुभएको छ भनेदेखि पाँचौँ दिनको सहवासबाट असाध्यै सुशील र असल सोच, एकदमै ज्ञानी छोरी जन्मने योग तपाईँको पाँचौँ दिनमा रहेको हुन्छ। र यसै गरी छैटौँ दिनको गर्भबाट पढाइमा असाध्यै ट्यालेन्ट, दिमाग र बुद्धि असाध्यै तेजिलो, एक दुई पटक पढेपछि असाध्यै स्मरण शक्ति मजबुत भएको त्यस्तो प्रकारको सन्तान छैटौँ दिनको सहवासबाट जन्मने गर्दछ। र शास्त्र अनुसार सातौँ दिनमा पटक्कै पनि सहवास गर्नु हुँदैन, किनभने सातौँ दिनलाई सहवास गर्नका लागि वर्जित गरिएको छ। यदि तपाईँले सातौँ दिनमा सहवास गरेर तपाईँको सन्तानको गर्भ रह्यो भने त्यो सन्तान एक दुई महिनामै खेर जाने अथवा गर्भबाटै नष्ट भएर जाने, जन्मियो भने पनि अङ्गभङ्ग प्रत्यङ्गहरूबाट केही कमजोर र शिथिल तरिकाको सन्तान जन्मने हुनाले सातौँ दिनको गर्भलाई शून्यताको रूपमा, निष्क्रिय गर्भको रूपमा, अल्पायु, अल्पबुद्धि र जन्म नै कठिन दिनको रूपमा पनि हेरिएको छ। यसलाई शून्य दिनको रूपमा सन्तानको लागि असाध्यै बाधक दिनको रूपमा 7 दिनलाई हामीले सातौँ दिनको सहवासलाई हेर्ने गर्दछौँ। र यसै गरी आठौँ दिनको सहवासबाट असाध्यै उत्तम सन्तानको जन्म हुन्छ। जुन आठौँ दिनमा जन्मेको सन्तानले जन्म लिइसके पछाडि असाध्यै ज्ञानवान, असाध्यै इज्जतवान र शारीरिक रूपमा पनि एकदमै तन्दुरुस्त सन्तानको जन्म हुने गर्दछ। र यसै गरी नवौँ दिनको गर्भबाट प्रायःजसो सुशील, धनवान र लक्ष्मीलाई नै सिद्धि गरेको कन्याले जन्म लिन्छन्। यदि तपाईँको नवौँ दिनको सहवासबाट गर्भ रहेको छ भने तपाईँको गर्भबाट लक्ष्मीको स्वरूपमा कन्याले जन्म लिँदैछन् र ती कन्या जन्मिसके पछाडि तपाईँको परिवारलाई अथाह आर्थिक र धनलाभ हुनेछ, तपाईँको घरबाट दरिद्री हटेर जानेछ। र यसै गरी दशौँ दिनको सहवासबाट जन्मिने सन्तान असाध्यै विद्वान, तर्क गर्न सक्ने, कोहीसँग पनि दब्नु नपर्ने, शत्रुहरूबाट विजय प्राप्त गर्ने र आफ्नो परिवारको कर्तव्यप्रति एकदमै निष्ठावान र अडिग हुने एकदमै इमान्दार सन्तानको जन्म दशौँ दिनको सहवासबाट हुने गर्दछ।
र यसै गरी रजस्वला भएको 11औं दिनको सहवासबाट जन्मिने सन्तान असाध्यै दुष्कर्म गर्ने खालको, हत्याराको आरोप लाग्न सक्ने खालको, जीवनभर जेलमा जीवन बिताउनु पर्ने खालको र बुवा आमाको समेत इज्जतलाई माटोमा मिलाउने खालको सन्तान जन्मिने हुनाले रजस्वला भएको 11औं दिनमा सहवास नगर्नुहोला, किनभने त्यस दिनबाट जन्मेको सन्तान खराब प्रवृत्ति र खराब गुणको सन्तानको जन्म हुनेछ। र यसै गरी रजस्वला भएको 12औं दिनको सहवासबाट जन्मिने सन्तान एकदमै विद्वान, पराक्रमी, शक्तिशाली, असाध्यै सुन्दर शरीर भएको त्यस्तो प्रकारको जन्म 12औं दिनको सहवासबाट हुने गर्दछ। र यसै गरी रजस्वला भएको 13औं दिनको सहवासबाट जन्मिने सन्तान असाध्यै पापी, दुराचारी, अत्याचारी, झुट बोल्ने, अलिकति आफन्तजनबाट असाध्यै टाढा रहने, लागु औषध दुर्व्यसनीमा फस्न सक्ने र आफ्नै घरभित्रका आमा बुवाहरूलाई, दिदीबहिनीलाई पनि हत्या हिंसा गर्न सक्ने त्यस्तो गलत प्रवृत्तिको सन्तान 13औं दिनको दिनमा जन्मने गर्दछ। र यसै गरी 14औं दिनमा यदि रजस्वला भएको 14औं दिनमा 14औं दिनको सहवासबाट सन्तानको गर्भ रह्यो भने असाध्यै उत्तम, किनभने 14 दिनमा गर्भ रहनु एउटा भाग्यको उदयको रूपमा शास्त्रहरूमा वर्णन गरिएको छ। किनभने 14औं दिनलाई एउटा विशेष र अति महत्त्वपूर्ण र सन्तान जन्माउनका लागि सबैभन्दा उत्तम दिनको बारेमा पनि शास्त्रमा बताइएको छ। 14औं दिनमा सहवास गर्दाखेरि सन्तानको गर्भ रह्यो भने एकदमै प्रख्यात व्यक्ति, विश्व प्रसिद्ध व्यक्ति, आफ्नो परिवारमा घरमा मात्रै नभएर समाज र राष्ट्रको लागि पनि एउटा असाध्यै महत्त्वपूर्ण व्यक्तिको रूपमा जन्म लिनेछ। असाध्यै धनवान, ज्ञानवान र एकदमै इज्जतदार व्यक्तिको रूपमा त्यस्तो सन्तान जन्मनेछ। र 14औं दिनको सहवासबाट गर्भ रह्यो भने त्यसबाट जन्मेको सन्तानले आफ्नो मात्रै नभएर आफ्नो परिवारको सम्पूर्णको भाग्यलाई पनि उदय गराउन सक्ने त्यस्तो प्रकारको सन्तानको जन्म हुने गर्दछ। र यसै गरी 15औं दिनमा सहवासबाट गर्भ रह्यो भने त्यस दिनमा जन्मने सन्तान प्रायः जसो पुत्रीको जन्म हुन्छ, छोरीको जन्म हुन्छ। एकदमै सौभाग्यशाली, एकदमै भाग्यमानी र एकदमै विद्यामा चतुर र चलाक कन्याको जन्म हुने गर्दछ। र 16औं दिनको गर्भबाट पनि अथवा 16औं दिनको सहवासबाट रहेको गर्भबाट पनि असाध्यै उत्तम प्रकारको सन्तान जन्मने कुरा शास्त्रमा उल्लेखित गरिएको छ। दर्शकवृन्द, तपाईलाई मैले विभिन्न क्षेत्रबाट हाम्रो समाजमा भएका जति पनि समस्याहरू छन्, कति कुराहरू यो सन्तानसँगको विषय अहिलेको युगमा असाध्यै एउटा महत्त्वपूर्ण विषय पनि हो, किनभने अहिले पहिला जस्तो धेरै धेरै सन्तान पाउने चलन पनि छैन। एक दुईटा आफूले जन्माएका सन्तानहरू राम्रा जन्मुन् भन्ने यदि चाहनुहुन्छ भने तपाईले 7 दिन, 11 दिन र 13 दिनको सहवासबाट गर्भ रह्यो भने दुष्कर्म पापी व्यक्ति जन्मने हुँदा त्यो दिनमा सहवास नगर्नुहोला र त्यस बाहेकका अन्य दिनमा रहेका गर्भहरू विशेष फलदायी छन्। त्यसमा पनि 14औं दिनमा रहेको गर्भ अति उत्तम रहेको कुरा मैले यहाँलाई जानकारी गराएँ। दर्शकवृन्द, हामी यस्ता भिडियोहरू बारम्बार तपाईहरूलाई प्रवाहित गरि नै रहन्छौँ। यस्ता हाम्रा ज्योतिषसँग, धर्मसँग र तपाईँको जीवनसँग सम्बन्धित भिडियोहरू तपाईँले हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि दबाउनुहोला। र यो अति जानकारीमूलक भिडियो भएको हुनाले तपाईँले सेयर गरेर धेरैभन्दा धेरैलाई जानकारी गराइदिनु हुन अनुरोध गर्दै म ज्योतिष निर्मल पौडेल बिदा चाहन्छु। नमस्कार।